कृषि क्षेत्रको वृद्धि दर 3.28% देखिन्छ भने गैर कृषि क्षेत्रको वृद्धि दर 4.28% देखिएको छ। यो प्रारम्भिक अनुमान हो। त्यसै गरिकन उपभोक्ताको मूल्यमा अनुमान गरिएको कुल ग्रास्त उत्पादनको आकार चाहिँ 61 खर्ब 7 अर्ब रहेको छ। अघिल्लो वर्षमा हामीले 57 खर्ब 4 अर्ब भनेर प्रस्तुत गरेका थियौँ, त्यसलाई परिमार्जन गरेर 57 खर्ब 9 अर्ब हुने संशोधित अनुमान प्रस्तुत गरेका छौँ र त्योभन्दा अघिल्लो वर्ष अर्थात् 78-79 मा 53 खर्ब 76 अर्बको कुल ग्रास्त अनुमानको आकार चाहिँ कायम भएको छ। अब त्यो अङ्क परिमार्जन हुँदैन। 53 खर्ब 66 अर्बको अनुमान चाहिँ अब कन्स्ट्यान्ट रूपमा रहिरहनेछ। 57 खर्ब 9 अर्ब जुन संशोधित रूपमा प्रस्तुत गरेका छौँ, अझै एक वर्ष अलिकति संशोधन हुने सम्भावना चाहिँ छ, तर धेरै संशोधन हुँदैन, किन भन्दा धेरैजसो तथ्याङ्कका स्रोतहरू हामीले त्यहाँ इन्क्लुड गरिसकेको अवस्था छ। 61 खर्ब 7 अर्बमा चाहिँ केही संशोधन भएर अर्को वर्ष चाहिँ त्यसको संशोधित अनुमान आउनेछ। कृषि तथा वन अथवा मत्स्यले चाहिँ यस आर्थिक वर्षमा चाहिँ 3.28% आर्थिक वृद्धि गर्ने हाम्रो प्रारम्भिक अनुमान रहेको छ। एवं रीतिले मैले सबै अहिले पढिनँ, यहाँहरूको हातमा यो अङ्क आउने नै छ। सबैभन्दा ठुलो वृद्धि दर यसपालि विद्युत ग्यास क्षेत्रले गरेको छ, जसको परिमाणात्मक अङ्क चाहिँ 13.82% रहेको देखिन्छ भने थोरै वृद्धि दर हुने 1.98 छ शिक्षा क्षेत्रको भने माइनिङ एन्ड क्वारिङ खानी तथा उत्खननको 1.99